दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। वर्षौंदेखि निराहार बसी जीवनमा सफल यति बेला परीक्षण गरिसक्नु भएको व्यक्ति जो लामो समयदेखि अहिले पनि सरकारलाई उहाँले मलाई साँच्चीकै मेरो विश्वास लाग्दैन भने खुलेर अहिले पनि म च्यालेन्ज गरेर भन्छु कति राख्न सक्छौ भनेर सरकारलाई च्यालेन्ज गर्ने व्यक्ति जो राजेन्द्र रेग्मी निराहारी बाबाको विषयमा कुरा गर्नको लागि पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ, उहाँलाई स्वागत छ। नमस्कार,
धन्यवाद। जय जननी, जय मातृभूमि।
तपाईँले आज बृहत पत्रकार सम्मेलन गरेर पछाडि जसरी ब्यानर राख्नु भएको छ उहाँको बारे हामीले यसभन्दा अगाडि पनि भनिसकेका छौँ, दर्शकमा पस्किसकेका छौँ, अझ प्रस्ट्याइदिनुहोस् न उहाँले के के गर्दै हुनुहुन्छ, कस्तो व्यक्ति हुनुहुन्छ?
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी पवित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म स्थापनार्थाय सम्भवामि युगे युगे। आज विश्व अक्रान्त, अशान्त र चाहिँ के भन्दाखेरि अनिर्णयको बन्दी भएको अवस्था छ। मान्छेले मान्छेलाई मारेर रमाएको अवस्था छ। पहिला त के थियो भन्दा बाघ भालु होइन हिंसक जनावरबाट मान्छे त्रसित हुन्थ्यो भने आज मान्छेबाट नै मान्छे त्रसित भएको चाहिँ युगको सुरुवात भएको छ। वास्तवमा चाहिँ के त भन्दाखेरि यो यस्तो खालको परिस्थिति किन जन्म्यो देशमा चाहिँ के भन्दा विश्वमा नै के भन्दा मानव सभ्यता नै को नै विनाश हुन पुगेको अवस्था एकातिर विद्यमान छ भने हरेक चाहिँ विश्वका राष्ट्रहरूले चाहिँ के त भन्दा अब हात हतियार, होटबाजी, मिसाइल, द्वन्द्व, युद्ध यावत कुराहरूमा शक्ति प्रदर्शन गरिरहेका छन्। वास्तवमा यो ब्रह्माण्डनीय शक्तिलाई पहिचान गर्न नसकेको अवस्था छ। हामीले सास फेरिरहेका छौँ, हामीले देख्दैनौँ, हामी चाहिँ बोलिरहेका छौँ, हामीले आवाजको चाहिँ आकृति देख्दैनौँ, तथापि विश्व ब्रह्माण्डलाई दैविक शक्तिले चलाएको अवस्था छ। दैवको अगाडि कसै केही पनि लाग्दैन। त्यसैले चाहिँ के भन्दा अब चाहिँ यो विश्वमा नै एउटा ब्रह्माण्डनीय शक्ति, दैविक शक्तिले अब चाहिँ शासन पद्धति सञ्चालन गर्छ भन्ने मान्यताका साथ नेपाली धरतीमा, नेपाली पवित्र माटोमा जन्मेका श्रद्धेय चाहिँ गुरु राजेन्द्र रेग्मी र उर्फ चाहिँ के भन्दाखेरि निराहारी बाबाले चाहिँ के भन्दाखेरि अब म चाहिँ एउटा अवतारिक रूपमा आएको अवस्था पनि हो। यो विश्व चाहिँ एउटा अक्रान्त विश्वलाई एउटा समायोजन गरेर व्यवस्थित तुल्याउनको लागि चाहिँ म अवतारिक रूपमा आएको परिस्थिति पनि हो। त्यसले गर्दाखेरि नेपाली भूमिबाट उदयमान भएको एउटा सर्वशक्तिलाई विश्वमा चाहिँ उजागर गरोस् नेपाल सरकारले भनेर पटक पटक उहाँले चाहिँ के भन्दाखेरि देशका हरेक चाहिँ के भन्दाखेरि सरकारी निकाय, प्रधानमन्त्री, सुरक्षा अङ्ग, दैविक शक्तिको चाहिँ divine power is the last and the first power of the world. हेर्नुहोस्, संसारले चलाउने त चाहिँ यो परम पिता परमेश्वर ब्रह्माण्डले चलाएको अवस्था छ। अब यो अवस्थालाई हामीले चाहिँ किन अङ्गीकार नगर्ने? आजको चाहिँ समाज अक्रान्त भएको छ, समाज अशान्ति भएको छ, उल्टो बाटो हिँडिरहेको छ। सामाजिक मर्यादा, मूल्य, मान्यता र इज्जत प्रतिष्ठा समेतलाई चाहिँ के भन्दा बरकरार राख्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि यो चाहिँ अशान्त र अक्रान्त भएको समाज र विश्वलाई नै परिवर्तन गरेर एउटा के भन्दा शान्त र चाहिँ एउटा वैदिक सनातन धर्म अन्तर्गत रहेको चाहिँ डिभाइन पावरबाट देशलाई विश्वलाई नै एउटा उजागर गर्ने परिस्थितिमा निराहारी बाबा अगाडि बढेको अवस्था पनि छ। उहाँसँग नजिक रहेर हामीले विविध कुराहरूमा छलफल परीक्षणका कुराहरू गऱ्यौँ। उहाँले चाहिँ विगतको चाहिँ वर्षौँदेखि चाहिँ के भन्दा अन्न पानी फलफुल कुनै पनि चिज नखाइकन आफै नै के भन्दा स्वस्फूर्त रूपमा चाहिँ प्राकृतिक चाहिँ नेचुरल लको आधारमा सबै कुराहरू उहाँलाई उपलब्ध भएको अवस्थालाई पनि मध्यनजर राख्यौँ। तथापि चाहिँ के भन्दाखेरि उहाँले चाहिँ नेपाल भारतका सरकारी निकायदेखि लिएर चाहिँ सरोकारवालासँग चाहिँ के भन्दा परीक्षण गराएर सफल भएका चाहिँ प्रमाण पनि छन्। हामीले ब्यानरमा नै देखाएको अवस्था छ। तपाईँहरूलाई विश्वास छैन भने निराहारी बाबा.com चाहिँ सर्च गरेर हेर्नुहोस्, गुगल्समा सब कुराहरू हुन्छ। प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। यो त एउटा विश्वकै एउटा के भन्दा सातौँ आश्चर्यमा मात्र नभएर आठौँ आश्चर्यको रूपमा स्थापित हुने, नेपालको इज्जत मान सम्मान प्रतिष्ठा बढाउने खालको परिस्थिति भएको हुनाले र उहाँले चाहिँ के भन्दा संसारको चाहिँ सबभन्दा चाहिँ शक्तिशाली जहर पनि पिउँदाखेरि उहाँलाई केही पनि नहुने, मृत्यु नहुने, सूर्यमा घन्टौँ घन्टौँसम्म आँखा नचिम्लिकन हेर्न सक्ने र चाहिँ नखाइकन बस्न सक्ने, यो शक्ति भनेको त अद्भुत शक्ति हो, दैवीय शक्ति हो। यो दैवीय शक्ति प्राप्त नेपालबाट भएको अवस्था र नेपालमा जन्मेको एउटा चाहिँ अब अद्वितीय शक्तिलाई सम्मान किन नगर्ने भनेर नेपाल सरकार विशेषतः के भन्दा बालेन्द्र शाह सम्मानित प्रधानमन्त्रीलाई मैले चाहिँ के भन्दा विभिन्न मिडियाबाट समेत चाहिँ उहाँलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु।
यदि परीक्षण गर्नुहोस्, परीक्षण गर्दाखेरि के भन्दा यसको विपरीत देखिन्छ भने यसलाई चाहिँ कानुनले हुन सक्ने कारबाहीलाई हामी त स्वयं बाबा समेत भोग्न तयार भएको हामीले सार्वजनिक रूपमा चाहिँ अभिव्यक्ति दिएको अवस्था पनि छ। यसैले अध्ययन मनन अनुसन्धान गर्दाको अवस्थामा र चाहिँ भनौँ 21 दिनसम्म चाहिँ के भन्दा निराहार बसेको चाहिँ प्रमाणिक तथ्य चाहिँ प्रस्तुत गर्दाको अवस्थामा राज्य किन यस्तो मौन छ भन्ने अहम प्रश्नमा देखिएको छ। हुन त अहिले चाहिँ के छ भन्दा समाजमा नराम्रा कुराहरूलाई अङ्गीकार गर्ने अवस्था बनेको छ। हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहास, वैदिक सनातन धरातललाई हामीले बिर्सेको अवस्था छ। समाज मात्रै नभएर विश्व नै आक्रान्त भएको अवस्थालाई र संयमित तरिकाले विश्व ब्रह्माण्डीय डिभाइन पावर दैविक शक्तिबाट विश्व सञ्चालन हुन सक्ने वातावरण बनेको हुनाले यसलाई चाहिँ नजरअन्दाज नगरिकन नेपाल सरकारले नै आफ्नो सम्पत्तिलाई सुरक्षित गरेर चाहिँ विश्वमा चाहिँ फैलाउन सकोस् भन्ने हेतुले हामीले यो पत्रकार सम्मेलन गरेको अवस्था एकातिर विद्यमान छ भने दोस्रो सरकारका विभिन्न अङ्गहरूमा हामीले पटक पटक चाहिँ के भन्दा घचघचाउँदाखेरि किन भन्दाखेरि सबैसँग भेटघाट र टेलिफोन संवादमा सकारात्मक अभिव्यक्ति आए तापनि एक्सन ओरिएन्टेड काम हुन सकेन। हामीले चाहिँ च्यालेन्ज नेपाल सरकारलाई के दिन्छौँ भने ल ठिक छ, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना, 1 वर्षसम्म निराहार रहेर निराहारी बाबालाई चाहिँ के भन्दा सम्बन्धित ठाउँमा सीसी क्यामेराको चाहिँ निगरानीमा राखेर अनुसन्धान गरोस्। किन भन्दाखेरि यो गरेपछि त प्रमाणित भइ नै हाल्छ। यो चाहिँ एउटा आश्चर्यचकित परिस्थिति हो। मान्छे चाहिँ के भन्दा 2-4 दिन खाना नपाउँदाखेरि मान्छे मर्छ होइन भने चाहिँ के भन्दा 21 दिनसम्म चाहिँ उहाँले चाहिँ निराहार बसेर चाहिँ मेडिटेसन गरेका कुराहरू त सार्वजनिक भएको अवस्था छ। मैले पटक पटक भने तपाईँलाई विश्वास छैन भने डकुमेन्टेसन दिनुपर्ने आवश्यकै छैन। किनभने निराहारी बाबा.com सर्च गर्नुहोस्, हरेक चाहिँ डकुमेन्ट, सरकारी डकुमेन्ट, परीक्षण भएको डकुमेन्ट, इन्डियाको चाहिँ ठुल्ठुला व्यक्तित्व, नेतृत्व, मन्त्री समेतले सम्मान गरेका परिस्थिति, यहाँकै परिस्थिति फेरि महावीर पुनसँग संवाद भएको अवस्था र सम्मानित प्रधानमन्त्री, गृहमन्त्री र तपाईँको चाहिँ के भन्दाखेरि शिक्षा तथा पर्यटन मन्त्रालय, स्वास्थ्य मन्त्रालयका विभिन्न ठाउँमा चाहिँ के भन्दा पत्राचार गरिएको अवस्था पनि छ। तथापि यो कुरालाई सरकारले किन मान्दैन? अब यो चाहिँ ब्यानर लिएर माइतीघर मण्डलमा गएर आन्दोलन गर्नुपर्ने हो त भन्ने प्रश्न पनि जन्म्यो। हुन त हामीले आन्दोलन क्रममा रवि लामिछानेलाई पनि त्यहाँसम्म पुर्याउने हामीले नै हो। ज्ञानेन्द्र शाही, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई जति अभियानकर्ता चाहिँ नेतृत्व माइती घर मण्डलबाट उठाए त्यसमा त हामीले पनि इँटा थप्ने काम गरेकै छौँ। हामीले हर समय रोडमा चाहिँ आन्दोलित छौँ। अहिले पनि देश बन्नुपर्छ, मुलुक रहनुपर्छ, युवाले देशलाई चलाउनुपर्छ भनेर अगाडि हामी बढेको। यो डिभाइन पावरलाई किन चाहिँ नजरअन्दाज सरकारले गर्छ भन्ने हाम्रो मान्यता हो कि हाम्रो चाहिँ कुनै सरकारसँग गिडगिडाएर गुहार मागेको होइन। यो शक्तिको परीक्षण गर, वास्तविकता के हो, what is right, what is the wrong, you should be justification, you should be investigation. निराहारी बाबा भनेर हामीले एउटा चाहिँ सरकारलाई चाहिँ मिडिया मार्फत, पत्राचार मार्फत, भेटघाट मार्फत, टेलिफोन संवाद मार्फत सम्बन्धित सरकारहरूलाई हामीले चाहिँ जानकारी दिँदा पनि अब मौनताको चाहिँ मौनता बस्नुले के अर्थ राख्छ भन्दाखेरि के भयो, दैविक शक्तिलाई मान्नु भएन, डिभाइन पावरलाई मान्नु भएन, मै नै परमात्मा हो, मै नै ईश्वर हो भनेर मान्नु पऱ्यो। म कहाँबाट जन्मेँ, कुन धरातल जन्मेँ, नेचुरल ल भनेको के हो, हामीले कसरी हामी बाँचेका छौँ, कसले हामीलाई बचाएको छ, त्यसको पछाडिको पावर के हो, सृष्टि र ब्रह्माण्डको चाहिँ स्थायित्व चाहिँ सञ्चालन परिचालनहरूमा विनाश, प्रलय, उदय, डिस्ट्रक्सन होइन र डेभलपमेन्टका कुराहरू कसले गरेका छ? अदृश्य शक्तिले नै यो विश्वलाई चलाएको छ। यो जीवात्माको सवाल हो, मानव जगतको सवाल हो। मानव जगत विश्व वसुधैव कुटुम्ब भन्छ, विश्व नै एउटा परिवार हो। या कोही कालो होला, अब क्लाइमेटिकल्ली डिफेक्टली कालो होला, कोही गोरो होला, कोही चाहिँ भनौँ रातो होला। यो त क्लाइमेटिकल्ली चाहिँ के भन्दा परिस्थितिले जन्म आएको हो नि त। अब तराईमा बस्ने त्यहाँ धेरै टेम्परेचर हुन्छ, कालो छाला हुन्छ, हिमालयमा बस्ने रातो हुन्छ, पहाडमा बस्ने भनौँ सेतो हुन्छ। यो त क्लाइमेटिकल्ली डिफेक्ट हो। किन भन्दा मान्छेको जात हुँदैन। अब मान्छेको जात भनेको मानवको जात एउटा मात्रै हुन्छ, लिङ्ग फरक होला, स्त्रीलिङ्ग होला, पुलिङ्ग होला, नपुंसक भनौँ लिङ्गहरू होला, त्यो विभेद तर मान्छे त मान्छे नै हो। त्यो हुनाले मानवीय चाहिँ शक्तिलाई सही रूपान्तरण, सही गतिशील र विश्वमा डिभाइन पावर भनेको दैविक शक्तिले सञ्चालन गर्नको लागि यो अक्रान्त अशान्त भएको विश्वलाई के भन्दाखेरि नर्मलीकरण गर्नको लागि र त्यहाँ हत्या, हिंसा, युद्ध होइन, हतियार यावत कुराहरूको चाहिँ के भन्दा भनौँ सुपर पावरले चाहिँ खेलिरहेका छन्, उनीहरूलाई समेत के भन्दा सही ट्र्याकमा ल्याउनको लागि डिभाइन पावरले चाहिँ एउटा अवतारिक रूपमा आएको नरहरि बाबाको भनौँ स्वास्थ्य परीक्षण गरेर हामीले चाहिँ किन चाहिँ के भन्दा यो कुरा गिनेज बुकबाट विश्वमै किन नचिनाउने, यस्तो शक्तिलाई किन हामीले नजरअन्दाज गर्ने भनेर हामीले चाहिँ पटक पटक चाहिँ के भन्दा सरकारहरूलाई गजा गजा आएको अवस्था छ। तथापि सरकार मौन छ, अब उसलाई सबै कुरा थाहा छ, एक्सन चाहिँ गर्दैन र अब यो कर्ममा उसले साथ दिँदैन भने के हुन्छ, देशको शक्ति हो, अरूले हाइज्याक।
गर्छ, अरूले चाहिँ के भन्दा यसको फाइदा लिन्छ। त्यो फाइदा नेपालमा नै होस्, यो धरतीमा गर्न जन्मेको एउटा दैवी अद्वितीय शक्ति होइन, प्रतिभाशाली चाहिँ के भन्दा त्यो शक्तिको परीक्षण र अनुसन्धान होस् भनेर हामीले पटक पटक ध्यान आकर्षण गरेको हो।
हो।
त्यो हुनाले चाहिँ के भने अझै पनि सरकारका सम्बन्ध निकायहरूलाई यो विषयलाई गहनतम तरिकाले गहन मनन चिन्तन मनन गरेर विज्ञ विश्लेषकहरू सरकारहरूले एउटा विज्ञ टिम बनाएर यसको अनुसन्धान परीक्षणको लागि यहाँकै मिडियाद्वारा सबैलाई चाहिँ अनुरोध गर्दै विशेषतः नेपाल सरकारको सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहलाई यस विषयमा नजरअन्दाज नगरिकन what is the right, what is the wrong, go ahead for the investigation भन्ने कुरामा म चाहिँ एउटा ध्यान आकर्षण चाहिँ अपिल पनि गर्न चाहन्छु। हेर्नुहोस्,
उहाँ निराहारी बाबा जो राजेन्द्र रेग्मी भनेर उहाँको उपनाम चाहिँ निराहारी बाबा हुनुहुन्छ, उहाँको दैविक शक्ति मात्रै छ कि अर्थात् उहाँले केही देख्नुहुन्छ, केही भन्नुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ कि कतै अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहको पनि उहाँले भविष्यवाणी गरिदियो भने अर्थात् त्यसबारे अलिकति केही बोलिदिनु भयो भने अझ धेरै उहाँको चर्चा हुन्छ कि खोजी हुन्छ कि?
होइन चर्चाको यस्तो छ, किन भन्दाखेरि जसलाई चाहिँ पानीको प्यास लाग्छ नि, त्यो पानीको प्यास लाग्यो भने हामी कुवा खोज्दै हामी जानुपर्छ, पानी हामीले माग्नुपर्छ, किन स्वयं चाहिँ पानी हाम्रो मुखमा आउँदैन।
हो, आउँदैन।
अजिङ्गरलाई भन्दा प्रकृतिले हेर्नुहोस्, अजिङ्गरले चाहिँ के गर्दा कामै गर्दैन। अजिङ्गरलाई स्वतः के हुन्छ, आहार प्राप्त गरेछ, त्यो ईश्वरीय डिभाइन पावर होइन, यो दैविक शक्ति होइन।
हो,
अजिङ्गरले चाहिँ सिकार गर्नै पर्दैन, आफै आफूले के गर्छ, आहार लिइरहेको हुन्छ। यो यही नै चाहिँ विश्वको सबभन्दा ठुलो उदाहरण हो, यही नै दैविक शक्तिको चाहिँ एउटा सफल र सार्थक चाहिँ एक्जाम्पल हो भन्ने म चाहन्छु। बालेन्द्र शाहजीको पनि के त भन्दा उहाँ मेयर हुनुभयो, मेयरबाट 81 प्रधानमन्त्री बन्यो। यसको पछाडि उहाँको व्यक्तित्व, नेतृत्व र उहाँको कर्म आफ्नो ठाउँमा छ भने उहाँलाई पनि डिभाइन पावरले चाहिँ घचघचाएको अवस्था छ। हरेक व्यक्तिले बालेन भनिसके पनि देखेकै छैन, चिनेकै छैन। 3 वर्ष एउटा चाहिँ नगरपालिकामा काम गरेको मान्छे अल अफ सडन यहाँ देशको प्रधानमन्त्रीको चाहिँ यो सत्ता पावर शक्तिमा चाहिँ विराजमान हुनुभयो। यसको पछाडि उहाँको चाहिँ कर्मको पछाडि, भाग्यको पछाडि के छ, दैविक शक्तिको पनि उहाँ पावर छ। हेर्नुहोस्, मूलत यो शक्तिलाई संसारले मान्नु नै पर्दछ, दैविक शक्तिलाई। आज तपाईँको चाहिँ भन्नु त तपाईँलाई गोप्य कुरा भनौँ, अमेरिकन एम्बेसीले पनि के भन्दा काल भैरव हनुमान ढोकामा चाहिँ के गर्छ भन्दा बोका चढाउँछ। हेर्नुहोस्, मान्नुहोस् या नमान्नुहोस्, यो चाहिँ अत्यन्त तान्त्रिक शक्ति नेपालबाट जन्मेको यो ऋषि भूमिको देश हो, देवता र देवीहरूको देश हो, यो पवित्र भूमि हो। यो पवित्र भूमिलाई कसैले ललकारेर ललकार्न सकिँदैन, यो आफै सुरक्षित छ, संरक्षित छ। यसप्रति जसले गिद्दी दृष्टि लगाउँछ उसको सर्वनाश निश्चित छ के। त्यसले गर्दाखेरि के त भन्दा बालेन्द्र शाहज्यूको लागि पनि यत्तिकै आफैमा नै यो चाहिँ जनलहर र यो सत्ता प्राप्ति भएको होइन, यसमा डिभाइन पावरको चाहिँ गिफ्ट होइन, गिफ्टेड बाई the गडको हिसाबमा उहाँलाई आशीर्वाद प्राप्त भएको छ। उहाँले मान्नुहोस् या नमान्नुहोस्, यो समयले चाहिँ के उहाँलाई बताउला। अझै थप शक्तिशाली, विश्वकै शक्तिशाली नेतृत्व बन्नको लागि र यो दैविक शक्तिलाई समेत र साथमा लिएर अगाडि बढ्नुभयो भने एउटा अजम्बरी र विश्वकै इतिहासमा सर्वशक्तिमान प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह स्थापित हुने सुनिश्चित छ। तर यो पावरलाई उहाँले चाहिँ मूल्याङ्कन, विश्लेषण, नजरअन्दाज नगरिकन परीक्षण गर्नु अहिलेको आवश्यकता छ। धरतीले चाहिँ दिएको चाहिँ के भन्दाखेरि यो उहाँलाई सन्देश पनि आएको अवस्था पनि हो र उहाँले चाहिँ भविष्यवाणी मात्रै भएन, विश्व ब्रह्माण्डलाई हाँक्ने, विश्व ब्रह्माण्डले चाहिँ भन्दा डिभाइन पावरबाट चाहिँ चल्ने खालको चाहिँ र सन्देश र भविष्यवाणी गर्नुभएको त्यस्ता चाहिँ एउटा विधाताको स्वरूपमा आएका, एउटा चाहिँ मानवको रूपमा आएका यस्ता शक्तिलाई नेपाल सरकारले, हामी सबै नेपाली जनताले सम्मान किन नगर्ने भन्ने यो अहम प्रश्न जन्मेको हुनाले मैले चाहिँ सरकारसँग गुहार मागेको होइन, मैले सरकारलाई चाहिँ बिन्ती गरेको होइन, यो चिजलाई विश्वमै चाहिँ फैलाउँ र नेपालको नाम चाहिँ रोशन गरौँ। यो भनेको आठौँ आश्चर्य हुन्छ विश्वको लागि। त्यसले गर्दाखेरि यो शक्तिलाई नजरअन्दाज नगरियोस्, ताकि यसलाई नजरअन्दाज गरियो भने यसको चाहिँ परिणाम चाहिँ कालान्तरमा चाहिँ के भन्दा परिणाम चाहिँ गलत पनि चाहिँ आउन सक्छ भन्ने हिसाबले समयमै ध्यान आकर्षण सबैलाई सचेत गराएको अवस्था हो। हामीले चाहिँ यो धर्म, संस्कृति, परम्परा, इतिहासलाई मान्ने व्यक्ति र नेतृत्व भएको अवस्थामा देशमा धर्म सुरक्षित हुनुपर्छ। सबै धर्म समान छन्। यहाँ चाहिँ चाहे तपाईँले हिन्दूको आस्था मान्नुहोस्, चाहे क्रिस्चियनको मान्नुहोस्, चाहे बौद्धिस्टको मान्नुहोस्, चाहे सिखको मान्नुहोस्, चाहे बुद्धको मान्नुहोस्, all the religions are the respectable in the world. किन मान्छेको सोच हो, आस्था हो। तर के त भन्दाखेरि उहाँको च्यालेन्ज के छ भने, ल मैले चाहिँ यो कालकुट विष चाहिँ शङ्कर महादेवले चाहिँ खाएर विश्वलाई बचाउनु भयो भने ल कुनै धर्मको चाहिँ पादरीहरू, कुनै धर्मका गुरुहरू आएर मसँग च्यालेन्ज गर, मैले विष खान्छु त तिमीले खाएर देखाऊ, म विष, त्यो विष खायो भने मर्छौ, तर मैले विष खायो भने मर्दिनँ। त्यो हुनाले के भन्दा सारा धर्मको God is one, there is power, त्यो पावरलाई, डिभाइन पावरलाई एक भएर हामी फुटेर होइन, धर्मको नाममा फुटेर जुटेर मत मतान्तर गरेर एकले अर्काको आस्थामाथि प्रहार गरेर होइन, अब हामीले चाहिँ सबै मिलेर वसुधैव कुटुम्बकम, विश्व एउटा परिवार हो, यो जगतमा रहेका जीवात्माहरूको संरक्षण गरौँ, मानव सभ्यतालाई चाहिँ बचाउँ र चाहिँ के भन्छ यो दैविक शक्तिबाट चाहिँ विश्व सञ्चालन हुनुपर्छ भनेर उहाँले अडिगता र प्रण र प्रतिज्ञाका साथ उहाँले भन्नुभएको र उहाँले चाहिँ के गरेका परीक्षण भएका स्वतः प्रमाणहरू उहाँको गुगल्समा आएको अवस्था छ, म बोलिराख्नु पर्दैन, तर्कको सामुन्ने प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। त्यसैले मेरो चाहिँ यो चाहिँ नेपाल सरकारका सरोकार र सम्मानित प्रधानमन्त्री लगायत सम्पूर्ण सांसदहरू, निकायहरू, स्वास्थ्य मन्त्रालय यावत चाहिँ व्यक्ति र नेतृत्वले यसलाई चाहिँ यो शक्तिलाई एकपटक परीक्षण गरेर चाहिँ हेरेर विश्वमा चाहिँ एउटा उदाहरणीय शक्तिको रूपमा नेपालबाट नै प्रस्तुत र प्रस्फुटित होस् भन्ने कुराले ध्यान आकर्षण गर्न पनि चाहन्छु। यो मेरो आफ्नो व्यक्तिगत इन्ट्रेस्ट पनि होइन, म एउटा धार्मिक प्रवृत्तिको मान्छे हुनाले सबैमा धर्म हुन्छ। सूर्यले प्रकाश दिनु पनि धर्म हो, चन्द्रमाले शीतलता दिनु पनि धर्म हो। हामीले सही बाटो, सही गोरेटो र सही शिक्षा र सही चाहिँ भनौँ एउटा सिद्धान्त विचार पस्कनु समाज र राष्ट्रको लागि त्यो पनि एउटा नागरिकको जिम्मेवार नागरिकको एउटा धर्म सम्झेर होइन, परोपकार पुण्याय पापाय परपीडन भन्छ। आज हामीले 18 पुराण पढ्नु पर्दैन, कुन जुनसुकै धर्म भन्नुहोस्, संसारका विश्वमा जुनसुकै धर्मको सार के हो भन्दाखेरि के भन्दा हेल्प गर्नु हो। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन। हरेक चाहिँ व्यक्तिको धर्म भनेको धर्मम धार यति यति धर्म भन्छ क्या हेर्नुहोस्, हरेक व्यक्तिको धारणा, सोच, असल कर्म नै धर्म हो। त्यसैले सबै सम्मानित छन्, सबै चाहिँ अब उच्च सम्मानको रूपमा हामीले प्रस्तुत गरेका छौँ, मानेका छौँ। त्यसैले हामीले चाहिँ बाटो नबेराउँ, समाज, राष्ट्र, विश्वलाई परिवर्तन गर्नको लागि यो दैविक शक्तिलाई सम्मान र चाहिँ आदरार्थी भावमा यसको चाहिँ के भन्दा जसरी राजहंसले दुध र पानी मिसाएर दियो भने छुट्याएर खान सक्ने क्षमता राख्छ भने यो के हो त? यो पावर के हो? यो डिभाइन पावर, राइट र रङ, सत्य के हो, असत्य के हो, या बनावटी हो, यावत कुरालाई जस्टिफिकेसन गराउन सरकार, किन व्यक्तिले कुनै गैर सरकारी संस्थाले गरेर हुँदैन। विश्व जगतलाई चिनाउनको लागि सरकार नै क्रियाशील हुनुपर्छ नि। जस्तै हाम्रा चाहिँ भूभागहरू भारत चिनले मिचेको छ, यदि दिँदैन भने त्यसलाई त्यो त के भन्दा व्यक्तिले निवेदन हाल्नु हुँदैन। किन स्वयं सरकारले नै के भन्दा अन्तर्राष्ट्रिय अदालतदेखि लिएर युएनदेखि लिएर अनेक ठाउँ पहल गर्नुपर्छ। यो खालको उजागर गर्ने एउटा आधिकारिक शक्ति भनेको त सरकार हो। तिमीले हाम्रो सरकार जिम्मेवार बन, यस्तो शक्तिलाई के भन्दा परीक्षण गरेर चाहिँ किन विश्वमा चिनाऊ, यसलाई नजरअन्दाज नगर भनेर हामीले चाहिँ सरकारलाई एउटा के भन्छ धार्मिक रूपमा, मानवीय रूपमा, एउटा असल एउटा जिम्मेवार नागरिकको रूपमा सरकारलाई यो अनुरोध र चाहिँ ध्यान आकर्षण गराउनको लागि यो कार्यक्रमको आयोजना गरिएको पक्कै पनि हेर्नुहोस्।
अब राजेन्द्र रेग्मी निराहारी बाबाको विशेषता चाहिँ तपाईँले भन्नुभएको जस्तै नाङ्गो आँखाले घन्टौँसम्म सूर्यलाई हेर्न सक्ने, विष पनि पचाउन सक्ने र साँच्चीकै भन्ने हो भने सरकारले च्यालेन्ज गरेको खण्डमा वर्षौँ महिनौसम्म उहाँ केही पनि अन्न पानी नखाइकन बाँच्न सक्ने क्षमता भएको व्यक्ति। त्यस्तो व्यक्ति नेपालले नचिन्दा भोलि नेपाललाई ठुलो घाटा लाग्छ भनेर तपाईँले आज यो कार्यक्रम गरिराख्नु भएको छ, होइन त?
यहाँ के छ भन्दा अहिले उहाँ हुनुहुन्न, किन नेपालमा उहाँले चाहिँ प्रयास गर्नुको बावजुद पनि अब यो कुरालाई एउटा मनले मानेन। उहाँले कुनै पत्रकार सम्मेलन गरेर मेरो चाहिँ के भन्नु प्रचार प्रसार गर भनेर उहाँले भने पनि होइन। तथापि हाम्रो आत्मामा रहेको परमात्माले घचघचाए ल त्यो यो बारेमा चाहिँ कहीँ न कहीँ त बोलिदिनु पऱ्यो, किन बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्छ नि।
हो।
किन विज्ञापन भन्दा पनि वास्तविक शक्ति र तथ्य के हो होइन? सत्य त के हुन्छ हेर्नुहोस्, यो त सत्य नै हो। सत्य के हुन्छ, एकछिन तपाईँले परास्त गर्न सक्नुहोला, एकछिन सत्यलाई तपाईँले खरिद गर्न सक्नुहोला, एकछिन तपाईँले सत्यलाई पराधीन गर्न सक्नुहोला, तर सत्यलाई चाहिँ पराजित कसैले कुनै पनि कालमा गर्न सक्दैन। सत्यमेव जयते, सत्यको चाहिँ सदैव विजय हुन्छ भन्ने यो चाहिँ नीतिगत नियम पनि हो, नीतिगत चाहिँ यो परिस्थिति पनि हो। यो सत्यलाई सरकारले उजागर गरोस् भन्ने हाम्रो ध्यान आकर्षण पनि हो। हेर्नुहोस्,
हस्, पछिल्लो समय तपाईँले एउटा देशको गहना उम्केर नजाओस् भन्ने हेतुले जुन खालको पत्रकार सम्मेलन गरिदिनु भयो, आफ्नो व्यक्तिगत रूपमा जसरी लागि परिराख्नु भएको छ, तपाईँको यो निरन्तरता अगाडि सदैव बढिरहोस्। धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।